अचम्मको सहर। आजभन्दा पहिला कहिले आएको त थिएन, तर सुनेको चाहिँ धेरै थिएँ यो सहरको बारेमा। एक यस्तो सहर जो निद्रामा त कहिले हुन्न, तर पनि सपनाको सहर भनेर चिनिन्छ। हजारौँ मानिस हजारौँ सपना बोकेर हरेक दिन यो सहर पस्छन्, त्यो सपना देखेर कि कुनै दिन त मेरो पनि सपना पुरा हुनेछ। यस्तो सपनाको सहर घुम्ने त रहर पहिल्यैदेखि नै धेरै ठुलो थियो, तर कहिल्यै नसिबले साथ दिएन। यो पालि त जे पर्ला पर्ला भनेर आँट गरेको छु, तर के गर्नु, मसँग केवल 48 घन्टाको समय मात्र छ यो सहरको सैर गर्नलाई। एनिवे, अब यो अचम्मको सहर मुम्बईको कथालाई म सुरुदेखि नै सुरु गर्छु।
Hey guys, welcome back to my channel. मेरो नाम हो प्रशान्त। तपाईँहरू सबैजनालाई आज फेरि एउटा अर्को भ्लगमा स्वागत छ। गाइज, अहिले म छु टिकट काउन्टरमा, ट्रेनको टिकट काउन्टरमा। यहाँ तपाईँले लाइन देख्न सक्नुहुन्छ। खासमा अहिले चाहिँ हामी जानुपर्ने चाहिँ यहाँबाट अँधेरी इस्ट। यहाँको मुम्बईको अस्तव्यस्त लाइफ तपाईँले देख्न सक्नुहुन्छ गाइज। सबजना बिजी, सबजना दौडमा छन्। सो यहाँ हाम्रो अङ्कल चाहिँ टिकट लिँदै हुनुहुन्छ। सो म चाहिँ यहीँ वेट गरिरहेको छु गाइस।
500 रुपियाँ।
400 रुपियाँ। गाइज, यो तपाईँले देख्न सक्नुहुन्छ, ट्याक्सीमा गयो भने 400 लाग्ने ठाउँमा ट्रेनमा ओन्ली 10 रुपिस।
10 रुपिस।
10 रुपिस, 10 रुपिस दुईवटा ticket. Transportation is very cheap in India. Local ट्रेनमा सुत्नु हुँदैन भन्छन्, तर के गर्नु, थाकेको ज्यान लागिहाल्यो त। खोइतिर योतिर पनि हो नि। हामी अब चाहिँ के अरे अँधेरीमा पाइला टिकट। अब चाहिँ हामी यहाँबाट चर्च गेट, यो चर्च गेट हो, कहाँ छ चर्च? टिकट काउन्टर खोज्दैछौँ, जहाँ गएर चाहिँ हामीले भोलिको लागि राजधानी एक्सप्रेसको टिकट लिनु छ।
Very nice train, comfortable.
So त्यो ट्रेनको भिडियो मैले लास्ट टाइम दिल्लीबाट यहाँ आउँदाखेरिको भिडियोमा तपाईँले देख्नुभयो होला। एकदम राम्रो थियो, कम्फर्टेबल थियो, सबै फेसिलिटी भएको, टोइलेट, बाथरुम, बाथरुम त होइन, टोइलेट अनि डिनर सिनर सबै प्रोभाइड गर्ने, ब्रेकफास्टहरू एकदम दामी थियो। त्यही भएर जाने बेला पनि त्यसैमा जाऊँ भनेर हामी सोचिरहेको छौँ। सो गाइज, अहिले चाहिँ हामी छौँ यहाँ चर्च गेट रेलवे स्टेसनमा, लोकल रेलवे स्टेसन हो। यहाँ अगाडितिर हाम्रो अरू मान्छे पनि जाँदैछन्। सो अब चाहिँ हामी बाहिरतिर जान्छौँ अनि पछाडि बाहिरको माहौल कस्तो छ त्यो देखाउँछु। Stay tuned. Okay guys, अहिले हामी भर्खरै हाम्रो त्यो जुन लोकल ट्रेन थियो त्यहाँबाट बाहिर निस्केर चर्च गेटको साइड स्ट्रिटतिर हामी हिँडिरहेका छौँ। यहाँबाट अब हामीले दिल्लीको लागि सिट बुक के अरे टिकट बुक गराउनु छ। हामी त्यो टिकट काउन्टर खोजिरहेका छौँ। सो यहाँ छ अन्त। सो त्यो चाहिँ यहाँबाट भित्र जानुपर्ने रहेछ गाइस। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट भित्र। अलिअलि गल्ली भए पनि, गल्ली भयो गल्ली भयो, यहाँभित्र फोटोहरू खिच्न मिल्दैन भन्ने थियो। सो यहाँ रहेको छ हाम्रो प्यासेन्जर रिजर्भेसन। अब हामी यहाँ भित्र गएर गाइस रिजर्भेसन टिकट गर्नेछौँ। टिकट रिजर्भेसन गरेर अनि बाहिर
बुकिङ साठी रिजर्भेसन न।
चलो गाइस, म तपाईँलाई रिजर्भेसन गरेर बाहिर भेट्नेछु। ओके गाइस, हाम्रो फाइनली सबै टिकटहरू भइसकेको छ। अब चाहिँ हामी गेट अफ इन्डिया हो। गेट अफ इन्डिया मुम्बईको एकदम फेमस ठाउँ हो। यदि तपाईँहरू मुम्बईतिर आउनुहुन्छ, मुम्बईतिर बस्नुहुन्छ भने साथ अवश्य पनि थाहा छ होला। थाहा छैन भने चाहिँ अहिले चाहिँ हामी गेट अफ इन्डिया जाँदैछौँ। एउटा चाहिँ इन्डिया गेट भन्ने छ दिल्लीमा, त्यो चाहिँ यहाँ चाहिँ गेट अफ इन्डिया छ। योभन्दा उतातिर चाहिँ बिचहरू छ। पोसिबल भयो भने हामी त्यतातिर पनि जानेछौँ।
अहिले चाहिँ हामी जाँदैछौँ गाइज, यहाँबाट स्ट्रेट गयो भने चाहिँ गेट अफ इन्डिया आउँछ अरे। सो अहिले चाहिँ हामी बाटोमै हिँडिरहेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ मुम्बईको स्ट्रिट हो। हेर्दै गर्नु होला गाइज, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि केही कुरा छ भने कमेन्टमा लेखिदिनु होला। अहिले चाहिँ हामी जाँदैछौँ दुईजना, senior pilot, junior pilot.
Yeah. Hi guys.
So stay tune, म तपाईँलाई घुमाउँछु, अब अगाडिको सिनेरियो देखाउँछु, हेर्नु होला। तिमी नै हुनु पऱ्यो।
म ट्याक्कै ताज होटलको अगाडि छु गाइस। अहिले हामीहरू यहाँबाट अगाडि क्रस।
ओके गाइस, अहिले चाहिँ तपाईँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एउटा ठुलो बिल्डिङ। यो बिल्डिङ चाहिँ खासमा ताज होटेल हो। सो ओके गाइस, फाइनल्ली म गेट अफ इन्डियामा पुगिसकेको छु। गेट अफ इन्डिया यतातिर छ, हामी त्यतातिर एकैछिनमा जानेछौँ। त्योभन्दा अगाडि यहाँको अलिकति त्योभन्दा नि फेमस ठाउँ रहेछ यो ताज होटेल, जुन होटेलको बारेमा सायद तपाईँलाई पनि थाहा छ होला। यो होटेलमा चाहिँ 2008मा एउटा ठुलो बम ब्लास्ट भएको थियो, जसको कारणले यो यसको आधी पार्ट उतापट्टिको पार्ट चाहिँ डिस्ट्रक्ट भएर अनि उतापट्टि एउटा अर्को नयाँ बिल्डिङ छ, जो चाहिँ यहाँको 2008को अट्याक पछाडि चाहिँ उतातिर बनाइएको छ। सो यो चाहिँ हो गाइस मुम्बईको एउटा अर्को के भन्छ बेस्ट टुरिस्ट अट्र्याक्सन प्लेस। यो चाहिँ एकदम ठुलो ठुलो लग्जरी 5 स्टार होटेल हो। अनि अरू बाँकी चाहिँ यसको बारेमा धेरै कुराहरू भन्ने केही छैन। हेर्नमा राम्रो छ, मान्छेहरू धेरै आएर चाहिँ यहाँ फोटो खिच्ने अनि पछाडि आफ्नो मेमोरीहरू बनाउने गर्ने गर्छन्। यो चाहिँ अर्को कुरा चाहिँ यहाँ के भने यो मरिन ड्राइभ पनि यतैतिर हो। इभिनिङमा चाहिँ एकदम धेरै रमाइलो हुन्छ अरे। सो हामी ट्राई गर्नेछौँ सायद इभिनिङमा पनि आउनलाई। यतातिर तपाईँले देख्न सक्नुहुन्छ बोटिङ गर्नको लागि। अनि यहाँबाट हामीले बोटिङ गरेर उतातिर गयो भने एउटा एलिफेन्ट केभ छ अरे, भर्सक भयो भने हामी त्यतातिर पनि जानेछौँ। इन्जिनवाला बोट अनि सबै इन्जिनवाला हो क्या है, सब इन्जिनवाला छ। अनि यतातिर यो गेट अफ इन्डिया हो। अनि त्यसको अगाडि भित्र जानलाई अलाउड छैन, भित्र जान अलाउड छ जस्तो उताबाट गइरहने छ हो, त्यही त।
यो साइडबाट हो, उता हो अहिले।
सो यो चाहिँ हो गाइज होटेल ताज। अब यसको भित्र जाने कुरो त हाम्रो छैन, कामै छैन होइन। अनि ठुल्ठुलो बिजनेसम्यानहरू, सुपरस्टारहरू बस्ने ठाउँ हो। सो कुनै बेलामा हाम्रो पनि दिन आयो भने बसौँला होइन।
हामी पनि केही सुटिस्टार र
सो अरू के छ यो बारेमा तिमीलाई एकदम युनिक कुरा के थाहा छ?
यो कुरा चाहिँ धेरै अङ्ग्रेजीमा जमानामा बनेको हो यो होटल पनि है।
अङ्ग्रेजको जमानामा बनेको है।
यो अहिले बनेको होइन, यो ढुङ्गाले बनाएको छ हेर्न, सेम ढुङ्गा।
सब ढुङ्गाले यसको जुन कन्स्ट्रक्सन भएको छ सबै ढुङ्गाले बनेको छ। अनि कतै पनि सिमेन्टहरू लागेको त्यस्तो केही पनि देखिन्न है।
सो यो चाहिँ यसको युनिकनेस हो गाइज। यहाँबाट हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। मुम्बई आउनु भएको छ, मुम्बईमा बस्नुहुन्छ भने तपाईँले लाइभ देख्नु भएको छ होला, यदि देख्नु भएको छैन भने यही हो गाइज हाम्रो भिडियोको मार्फतबाट। सो यसको अर्को मैले भने 2008 को अट्याक पछाडि चाहिँ यहाँ कति 31-32 जना कतिजना मरेको पनि थियो। 4 दिनसम्म यहाँ यो पुरै सिज गरेर भित्र मान्छेलाई ब्ल्याकमेल गरेर राखेर होइन, अनि उनीहरूको विभिन्न डिमान्ड थियो टेरिस्टहरूको, अनि त्यो फुलफिल नभएपछि उनीहरूले कतिजनालाई मारेको पनि थियो। त्यस पछाडि यो बम ब्लास्ट पछाडि यो डिस्ट्रक्ट भए पछाडि उतापट्टि एउटा अर्को नयाँ बिल्डिङ पनि बनेको छ। म तपाईँलाई त्यहाँ पनि लगेर जानेछु अनि त्यहाँ पनि तपाईँलाई देखाउनेछु गाइस। भिडियो एकदमै लामो भइसक्यो, लामो भए पनि तपाईँ हेर्नु होला गाइस। मैले चाहिँ ट्राई गरिरहेको छु मुम्बईको जति सक्दो धेरै ठाउँहरू घुम्ने, अनि किनकि मेरो अहिले भ्याकेसन चलिरहेको छ, भ्याकेसनमा कतै न कतै घुम्ने प्लान थियो र अहिले फाइनली गाइस मुम्बईमा मेरो अरू अरू प्लानहरू पनि तपाईँले देखिहाल्नुभयो। सो अब चाहिँ म यहाँबाट सायद गेट अफ इन्डियाको अगाडितिर गएर अलिकति भ्लगिङ अथवा फोटोहरू खिच्नु छ। हामीले यहाँ पनि धेरै टाइम स्पेन्ड गरिसकेका छौँ फोटोहरू खिच्ने, अनि त्यसरी दायाँ बायाँ अरू कुराहरू गर्ने। सो यही हो, यहाँ चाहिँ हामीलाई फोटोसोटो खिच्नलाई पनि अरू दाइहरू हुनुहुन्छ यहाँ।
एक फोटो खिच्दिउँ, एक खिच्दिउँ, 30 रुपियाँ, 30।
आप हाँ कितना होता है वो दिखाना हमको एल्बम। सो गाइस यहाँ हामीले पैसा तिरेर पनि फोटोहरू खिच्न मिल्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो यस्तो खालको जस्तो जस्तो डिजाइनको।
एउटा यहाँ
ए यो त ऐसा त नै, ऐसा यो वाला ठिक है, यो वाला ठिक है, हो यस्तो यस्तो खालको पनि हामीले गरेका छौँ।
हाँ, बल्ब भी बनेगा सर, बिल्डिंग साथ बनेगा, बनेगा बनेगा, यहाँ जी बन जाएगा।
सो कितना रुपियाँ लेते हैं आप ये
30 रुपये लेते हैं, एक मिनट मिल जाएगी फोटो आपको।
फोटो, कितना देंगे आप?
एक फोटो का 30 रुपीज़, each one 30।
एक फोटो का 30 रुपीज़। अच्छा Printed देंगे या उसमें प्रिंट में देंगे?
प्रिंट सर, एक मिनट जी हाँ।
ठीक है।
चलो करते हैं फिर। हाँ हाँ हम साथ में करते हैं, एक ही फोटो है ना?
तो आइए आगे आइए ताज के लिए
हाँ, साथ में करेंगे हम।
हाँ साथ में करेंगे, एक ही फोटो, एक ही फ्रेम में हमको डाल देना। हाम्रो क्यामेराम्यानको अनुसार यहाँबाट चाहिँ राम्रो फ्रेम पाइन्छ अरे, पछाडि ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ गाइस। यो हो, हामी यहाँबाट चाहिँ राम्रो यो ब्याग निकालिदिन्छु ल यहाँ।
हाँ भाई यहाँ रख दीजिए नीचे।
अंकल
हाँ
ओके गाइस, हाम्रो फोटो सेसन भइरहेको छ। हामीले अहिले भर्खरै यहाँ एउटा फोटो खिच्यौँ। सो यहाँ एकदम तुरुन्तै प्रिन्ट हुने रहेछ, प्रिन्ट भइरहेको छ, प्रिन्ट हुँदैछ, आउँदैछ, आयो,
नहीं, कितना फाइन कर दिया नहीं और मास्क नहीं लगा।
बस आ गयो ना हमारा फोटो।
जी हाँ लीजिए।
Thank you. 2 मिनटमा फोटो, यही फ्रेम हो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू। Nice photo, nice memory, no editing है। अब हाम्रो यहाँको एउटा मोमेन्ट पनि हामीले फोटोमा कैद गरिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ गेट अफ इन्डियाको अगाडितिर है त गाइस। यतापट्टि ताज होटेल अनि यतापट्टि gate of India. So guys, gate of इन्डियाको हिस्ट्री यदि तपाईँलाई थाहा छ भने यो चाहिँ आजभन्दा 100 वर्ष अगाडि बनाएको रहेछ। 1913बाट यसको कन्स्ट्रक्सन स्टार्ट गरेर अनि 1924मा चाहिँ यो पुरै बनिसकेको रहेछ गेट अफ इन्डिया। सो यो चाहिँ खासमा ब्रिटिसहरूले नै बनाएको रहेछ। यो गेट अफ इन्डियाभन्दा उतातिर पुरै समुद्र मात्रै छ गाइस। त्योभन्दा अगाडितिर आयो भने मात्रै हामीले अरू मुम्बईको अरू पार्टहरू जान सक्छ। त्योभन्दा पछाडि यो चाहिँ मुम्बईको इन्ड हो अथवा इन्डियाको होइन, मुम्बईको इन्ड हो भन्ने यसले इन्डिकेट गर्ने रहेछ। सो यो मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ अहिले। यो चाहिँ हो गेट अफ। अहिले यहाँ भित्र जान अलाउड छैन रहेछ, किन हो खै। यहाँबाट हामी हल्का क्यामेरा घुमाएर हेर्न सक्छौँ। यो हो गाइस, अब यति नै हो भ्यू भनेको गेट अफ इन्डिया हो। पहिला चाहिँ यहाँ यतातिर अगाडितिर गएर चाहिँ फोटोसोटो खिच्न मिल्थ्यो, अहिले चाहिँ त्यस्तो केही पनि मिल्दैन रहेछ। सायद कोरोनाको कारणले हो अथवा अरू केही यिनीहरूको अफिसियल केही रिजन हो। सो यो हो मुम्बईको बोर्डर होइन। अनि यसको ठ्याक्कै अपोजिटमा हामीले हेर्ने हो भने यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ताज होटेलको नयाँ बिल्डिङ हो, यो चाहिँ पुरानो बिल्डिङ हो। यसको बारेमा मैले अघि पनि भने 2008मा यहाँ टेरिस्ट अट्याक भएको थियो, जसको कारणले अलिकति यसलाई यसको बनावटमा अलिकति असर परेर अनि फेरि यो अर्को बनाइएको थियो भन्ने कुरा सुनिन्छ, भन्नाले पढिन्छ। कस्तो भइरहेछ?
Very nice, I am feeling good.
Feeling good. अलिकति गर्मी बढेको छ यहाँ, कोरोना पनि छ, त्यही भएर मास्क लाउनु एकदमै इम्पोर्टेन्ट छ यहाँ।
ए गर्मी त खतरनाक।
यतातिर फोटोग्राफरहरू पनि टन्नै रहेछ गाइस, लोकल फोटोग्राफरहरू, फोटो खिच्ने फोटो बेच्ने। एउटा फोटो गरेको 30 रुपियाँ, हामीले अघि गरिसक्यौँ, तपाईँले हेरिहाल्नुभयो। सो गाइस अब चाहिँ यहाँ धेरै गर्मी पनि बढ्यो, अरू ठाउँ पनि धेरै जानु छ। आजको दिन म्याक्सिमम् ठाउँहरू हामीले कभर गर्ने ट्राई गर्नेछौँ। सो यहाँबाट अब हामी अर्को ठाउँमा जाँदैछौँ, कता जाँदैछौँ भन्ने कुरा अहिले डिसाइड भएको छैन। हामी के अरे एलिफेन्ट केभ जाने कि अरू कुनै ठाउँ जाने भन्ने कुरा फेमस छ। त्योभन्दा अगाडि चाहिँ गाइस हामी खाना खान जाँदैछौँ। अब भोक पनि लागिसक्यो, त्यही भएर खाना खाने ठाउँमा गएर भेटौँ है त guys. See you. Okay guys, अहिले भर्खरै हामी नजिकै एउटा रेस्टुरेन्टमा गएर खाना खाएर आएको छौँ। अब चाहिँ हामी गाइस यहाँबाट एलिफेन्ट केभमा जाँदैछौँ। यो भिडियो धेरै नै लामो भइसकेको छ, त्यही भएर गाइस यो भिडियोलाई म यहाँनिर एन्ड गर्न चाहन्छु। एलिफेन्ट केभ गएको हाम्रो एउटा अर्को नयाँ भिडियो आउनेछ, त्यो भिडियोलाई हेरेर नबिर्सिनु होला, नभुल्नु होला। यो भिडियो यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। यो भिडियोलाई म यहाँनिर एन्ड गर्न चाहन्छु। तपाईँलाई म भेट्नेछु एउटा अर्को भिडियोमा। Bye bye.
Bye bye.